नमस्ते नमस्ते।
नमस्ते मम्मी, नमस्ते।
मान्छे उतै हुनुहुन्छ। ल दाजु,
यो चाहिँ कस्तो मजाको झाड हुन्छ कि
हाम्रो अशोक ल सुरु सुरु गरिहाल्नु।
गरिहाल्नु। कसरी निस्क्यो भन्ने कुरो कतिलाई थाहा
आउनुभयो दिदी?
आउनु हल्ला खल्ला सुन्नुभयो बोल्नु बोलेको
यता यता आउनु, यतापट्टि।
हल्ला खल्ला सुनेपछि थाहा हुनु पऱ्यो कि कसरी निस्क्यो भनेर। ल नमस्ते,
हजुर, उहाँ प्रमुखज्यूले सुरु।
ल सुरु गर्नुहोस्।
ल सबैजनालाई बिहानको नमस्कार। मेयर साहबको व्यस्त समयलाई मिटिङ छोडेर आउनुभएको छ, त्यसको लागि उहाँलाई विशेष धन्यवाद। र अध्यक्षज्यू चाहिँ 8 बजेदेखि खबरदारी भएर चाहिँ उपस्थित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। यहाँहरू सबैलाई यो हरिमाया मोक्तान सुनवारको घर निर्माण र नागरिकता पहल समितिको तर्फबाट यहाँहरू सबैलाई आजको यो नागरिकता हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हामी आयोजकको तर्फबाट धन्यवाद व्यक्त गर्दै हामी एकदम छोटो कार्यक्रम गर्छौँ, औपचारिक पनि गर्दैनौँ।
आउनुहोस्, यहाँ आउनुहोस्।
र सुरुमा चाहिँ हाम्रो मेयर साहबलाई खादा लगाइदिन सचिवज्यू र इन्द्र लामाज्यूलाई म अनुरोध गर्दछु। है, ल्याइसकेको छु सचिवज्यू।
हजुर, ठिक छ। हाम्रो होइन,
सुभाष सरले भए पनि हुन्छ, होइन मेयर साहबलाई
हजुर,
ए उहाँलाई लगाइदिउँ, उहाँलाई लगाइदिउँ, उहाँलाई लगाइदिउँ, उहाँलाई पहिलो उहाँ हो।
होइन होइन सबैलाई उहाँलाई पनि ल हरियामा
आजको
ल ताली बजाउँ। अब मेयर साहबलाई,
होइन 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 होइन
मेयर साहबलाई, वडाध्यक्षज्यूलाई
होइन,
होइन,
ए यहाँ त नि
र हाम्रो प्रमुख दाता यता नारद लिम्बूज्यूलाई पनि लगाइदिनुहोस्। प्रमुख दाता हो यो घर निर्माणको। त्यसै गरेर उहाँ पनि प्रमुख दाताकै रूपमा हुनुहुन्छ निना चन्द्र राई, सुधार नेपालको अध्यक्ष, उहाँलाई पनि लगाइदिन अनुरोध गर्दछु। र अब हाम्रो अर्को होइन मलाई होइन, विशेष भूमिका, प्रचार प्रसारको विशेष भूमिका खेल्ने थुम्की अनलाइन, थुम्की अनलाइनलाई चाहिँ खादा लगाइदिनुहोस्। मलाई चाहिँ परेन, किन म संयोजक हो कि, म यहीँ काम गर्ने मान्छे हो नि त। त्यसले गर्दा अब खादालाई यति मात्रै गरेछौँ हामीले। र आज अब एउटा महत्त्वपूर्ण घडीमा छौँ, नागरिकता चाहिँ ल्याउनुहोस् त। र यो नागरिकता म पढेर सुनाउँछु पहिला।
नाम त पढेर सुनाउनु त।
र यो आज यहाँसम्म आइपुग्दा हामी 15 दिनको यात्रामा छौँ। हामीले 1 गतेदेखि 15 दिन, 1 गते यहाँ आइपुग्यौँ, 3-4 गतेदेखि हामीले काम साल्दा आज 18-19 हुँदा लगभग 15 दिनमा चाहिँ हामीले यो प्राप्त गर्न सक्यौँ। र हाम्रो विशेष यसमा चाहिँ भूमिका अध्यक्षज्यूले पनि खेल्नु भएको छ। उहाँले जति सहज हामीलाई गरिदिनु भयो, हामीलाई उति छिटो भएको छ। हिजो मात्रै त्यो वडाको पुलिसको सरजमिन ल्याउँदाखेरि म 1 मिनट पनि लागेन कि, उहाँको टेबलमा पुर्याएँ, सही गरिदिनु भयो, छाप लाउनेमा लगेँ, छाप लगाइदियो, एकैछिनमा पुगेँ, माथि छक्क पऱ्यो कि पुलिस, कति छिटो ल्याउनु भयो सर भनौँ। त्यसो भएकोले यो एउटा हिजो चाहिँ हाम्रो यो चाहिँ एउटा सञ्जीवनी बुटी भन्छौँ हाम्रो टिमले चाहिँ, उहाँको लागि सञ्जीवनी बुटी हो। अब उहाँको सबै अफिसियल यात्रा सुरु भयो नि त। यो सञ्जीवनी बुटी चाहिँ म पढेर सुनाउँछु। नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय सुनसरी, नेपाली नागरिकताको प्रमाणपत्र, नाप्र नम्बर 06-02-83-013226, नामथर हरिमाया मोक्तान, लिङ्ग महिला, जन्मस्थान जिल्ला सुनसरी, उमनपा इटरी, वार्ड नम्बर 2, उहाँ जन्मेको चाहिँ, स्थायी वासस्थान प्रदेश कोशी, जिल्ला सुनसरी, उमनपा धरान, वार्ड नम्बर 8, जन्ममिति साल 2038, महिना 11, गते 7। बाबुको नाम थर धनबहादुर मोक्तान, उहाँको नागरिकता नाप्र नम्बर 961467, ठेगाना इटरी, उमनपा 2, सुनसरी, नागरिकताको किसिम वंशज, आमाको नाम थर लेखिदिनु भएन, ठेगाना त्यहाँ छैन आमाकोमा नागरिकता। अनि पतिको नाम थर राम सुनवार, नाप्र नम्बर 19778/13704/044, ठेगाना धरान उपमहानगरपालिका 8 सुनसरी, नागरिकताको किसिम वंशज। यो इङ्ग्लिस पढेर सुनाइन परेन।
म नेपाली भएकोले गर्दा
यो तलतिर चाहिँ छ नेपाल नागरिकता ऐन 2063 बमोजिम वंशजको नाताले यो नागरिकता प्रमाणपत्र दिइएको छ। अनि यहाँ प्रमाणपत्र दिने अधिकारी नामथर ढक प्रसाद भट्टराई, दर्जा शाखा अधिकृत, मिति 2083-4-18 भनेर यो चाहिँ प्राप्त भएको छ। सबैले यो ताली लगाइदिन अनुरोध गर्दछु। र यो नागरिकता, यो सञ्जीवनी बुटी चाहिँ हाम्रो कार्यवाहक मेयर साहेब ऐन्द्र विक्रम बेगाज्यू र वडा धरान 8का वडाध्यक्ष
यता आउनु,
धनबहादुर राई, हाम्रो प्रमुख दाता नारद लिम्बू र अर्को प्रमुख दाता सुधार नेपालको अध्यक्ष निना चन्द्र राई, चारजनाको हातबाट चाहिँ दिदीलाई गर्नको लागि अनुरोध गर्दछु।
यता ल्याउनु, पहिले यहाँ ल्याउनु, पहिले यहाँ ल्याउनु। लु समात्नु न।
ए हजुर, ल
हो, यता आउनु त। एकैचोटि हो नि फेरि।
ल विशेष आभार। ल अहिले
धन्यवाद कार्यक्रम सञ्चालक तथा यो हाम्रो नागरिकता प्रदान कार्यक्रमको चाहिँ र हाम्रो हरिमाया दिदीको घर निर्माण एउटा समिति बनेको छ, समितिको संयोजकज्यू, आजका हाम्रा प्रमुख व्यक्तित्व नगर धरान उपमहानगरपालिकाका प्रमुखज्यू, धरान 8का वडा अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामीले एउटा हरिमाया राई सुनुवार हरिमाया मोक्तान दिदीको नागरिकता चाहिँ प्रदान गरेका छौँ। यो चाहिँ 15 दिने अभियानमा आज हिजो माथि इलाका प्रशासन कार्यालयबाट प्राप्त नागरिकतालाई चाहिँ आज हस्तान्तरण कार्यक्रम चाहिँ आयोजना गरिएको छ। यसमा यो नागरिकताले चाहिँ उहाँको जो सामूहिक सुरक्षा भत्ताको लागि पनि र अन्य थुप्रै थुप्रै कामको लागि चाहिँ उहाँलाई सहज हुनेछ र उहाँको घर निर्माण गर्दाखेरिको पनि एकाउन्टहरू खोल्नुपर्ने आदि इत्यादि सबैमा चाहिँ काम लाग्ने भएको हुनाले हामीले नागरिकतालाई चाहिँ प्रायोरिटी दिएर अगाडि हामीले निकाल्नका लागि कोसिस गरेका छौँ र यसमा साथ दिनुहुने र घर निर्माणका लागि पनि साथ दिनुहुने हाम्रा नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू लगायत हाम्रो यो जो समितिमा हामी छौँ, हामीले चाहिँ उहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ र त्यसपछि हामी यो घर निर्माणका लागि पनि यसरी नै हामी जोडिनेछौँ भन्ने आग्रह र अनुरोध पनि गर्दै आज एकदम समय छोटो भएको हुनाले मैले यति कुराहरू राखेँ। मलाई बोल्नका लागि समय दिनुभयो, धन्यवाद। हस्, नमस्ते। नमस्ते।
समय छोटो भएकोले, मेयर साहेबको एकदम साह्रै समय छोटो भएकोले यहाँ अरुण टोलको स्थानीयवासीको तर्फबाट, यहाँ तल्लै तर्फबाट 1 मिनट आफ्नो केही भनाइ राखिदिनु हुन म सुभाष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेरेर सुरु भयो।
धन्यवाद। उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, यस उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, वडाध्यक्षज्यू र उपस्थित विशिष्ट अतिथिज्यूहरूमा नमस्कार। हामी यहाँ स्थानीयवासीको तर्फबाट मलाई बोल्नु दिएकोमा धेरै धेरै धन्यवाद। हाम्रो हरिमाया तामाङ दिदीलाई चाहिँ आज नागरिकता बनाएर सहयोग गर्नुभएकोमा हाम्रा पत्रकार टिम र अशोक पहाडी दाईको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब बन्दै गरेको उहाँको आवासलाई पनि मजाले निर्माण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यो सबै उपस्थित टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पीडित वर्गलाई न्याय दिनुपर्छ र न्याय पाउनुपर्छ भन्ने माग राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सुभाषजी। अब त्यसै गरेर म चाहिँ एकदम छोटो छोटो मन्तव्य राखिदिनु हुनको लागि यसै वार्डका वडाध्यक्ष धनबहादुर राई, जसले चाहिँ हाम्रो अभियानलाई एकदम सुरुको दिन हामी पुग्दादेखि उहाँले अत्यन्त सहज ढङ्गले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिँदै दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो अति नै महत्त्वपूर्ण नेपाली नागरिकता हुँ भन्ने विश्वासका साथ उहाँले एउटा अभियान चलाउने अभियान लिनुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद। र यो कार्यक्रमलाई अति महत्त्वपूर्णका साथ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्दा विक्रम बेगाज्यू, त्यस्तै यो समाजलाई कसरी डोर्याएर लानुपर्छ र यो समाजको नेतृत्व गरेर जुन चाहिँ दुखी गरिबहरूको एउटा मलमपट्टि लगाउने ठाउँमा उभिएर नेतृत्व गर्नुहुने आदरणीय नुना चन्द्र राईज्यू, त्यस्तै सम्पूर्ण यहाँ पत्रकार मित्रहरू र अभियन्ताज्यूहरू र लगायत यो नागरिकता पाउने जुन चाहिँ अहिले भर्खरै मात्रै हामीले प्राप्त गरेर यो नागरिकता ल्याएको छौँ, उहाँलाई पनि हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ धरान उपमहानगरपालिका वडा नम्बर 8 को परिवारको तर्फबाट र म व्यक्तिगत धनबहादुर राईको तर्फबाट। वास्तवमा भनौँ भने यो जटिल कुरा हो। उहाँको श्रीमान यो सडक विभागले अलिकति लापरवाही गरेको भने मदन भन्ने राजमार्गको पुल जब खस्यो, भत्कियो, त्यहाँ चाहिँ एउटा डिल थियो, त्यो डिलबाट चाहिँ उहाँको श्रीमान ध्यान हुनुभयो लडेर। र त्यो विषयमा मैले धेरै पहल गरेँ। इन्सुरेन्सको लागि पनि मैले सडक विभागमा अति महत्त्वपूर्णका साथ त्यसलाई फलो गरेँ। फलो गर्दा पनि अहिले अस्ति मैले धेरै कुराहरू यहाँहरू अगाडि नै प्रस्ताइसकेँ, उहाँहरूको सुझाव पनि सल्लाह पनि यहाँले पाइसक्नु भएको छ। र यो नागरिकता बनाउने कुरामा चाहिँ अति महत्त्वपूर्णका साथ भूमिका खेल्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो। अनि मैले पनि त्यही आशामा मैले के गरेँ भनेदेखि यो बनाउनुपर्छ उहाँको नागरिकता, किन बनाउनु हुँदैन, म त्यसको लागि जिम्मा लिन्छु भनेर मैले अग्रज भएर काम गरेँ। मैले उहाँहरूलाई अब यस्तो कुरा त मलाई अब धेरै गरिब दुखीको ठाउँमा चाहिँ गएर काम गर्न पाउँदाखेरि मलाई हौसला पनि बढेको छ। योभन्दा अगाडि त्यो अभियन्ता पनि म लागेर हिँडेको थिएँ र स्थानीय सरकारको 2079 सालको जनप्रतिनिधिको हैसियतले जित अलिकति बहुमतले जित ल्याएर धरान 8मा काम गर्ने मौका पाएँ। र मैले यस्तो नागरिकताहरू धेरै बनाइदिएको छु धरान 8मा। साँच्चै भनौँ भनेदेखि विश्व वार्ड मध्येमा हिसाब गर्नु हो भने मैले खोजी खोजिकन पीडितहरूको नागरिकता बनाएको छु, अङ्कित नागरिक पनि बनाइदिएको छु। किनभने सरकारले दिएको ऐन अन्तर्गत चल्ने हो, संविधानमा टेकेर काम गर्ने हो, त्यसमा कुनै डराउने स्थिति छैन। किनभने त्यो अति महत्त्वपूर्णको काम हो यो। जसले नागरिकता पाउँछ भने यो देशको राष्ट्रको नागरिक हुनुपर्छ र उसले पाउने अधिकार उसले वञ्चित हुनु हुँदैन यो देशमा भन्ने कुरा मैले चाहिँ सोचेर मैले त्यस्ता कुराहरू केही नमानिकन ऐन हेरेर सबैसँग कानुनी सल्लाह र परामर्श लिएर मैले यो काम गरेको छु। र यहाँहरू सबैलाई मैले आज गरेका कुराहरू मनाउने नै भयो होला। अझै पनि आउने दिनमा अझै 5-6 महिना, 6 महिना 7 महिना कति छ हामी बस्नुपर्ने, यस्ता कामहरू ल्यायो भने अझै म गर्छु पनि भन्ने कुराहरू मैले विश्वास दिँदै यहाँहरूप्रति आज जुन चाहिँ तपाईँले एउटा सामाजिक सुरक्षा भत्ता पनि पाउनुहुनेछ यो नागरिकताले, तपाईँको परिवारमा एउटा राम्रो उज्जवल छाओस्। यो तपाईँ आजदेखि नेपाली नागरिकता हुनुभएको छ बहिनी, यसको लागि तपाईँलाई धरान उपमहानगरपालिका 8 को तर्फबाट, धरान सिंह नगर प्रमुखको तर्फबाट, यहाँ अभियन्ता तर्फबाट यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रमलाई अति महत्त्वपूर्णका साथ आज समय दिएर नगर प्रमुख उपस्थित हुनुभयो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। उहाँले जसरी अहिले जति अभिव्यक्ति गर्नुभयो त्योभन्दा धेरै हामीलाई सहज बनाउनु भएको छ र उहाँले अरूमा पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। विशेष उहाँलाई धन्यवाद दिँदै, हाम्रो टिमको तर्फबाट धन्यवाद दिँदै हरिमाया दिदीलाई थोरै बोल्न लाउने भन्ने थियो, उहाँको घाँटीको दुखेर समस्या छ, त्यो भएर आज उहाँलाई बोल्न अलिक कठिन भएको छ। र आज हामी जुन अभियानको एउटा चरण पार गऱ्यौँ, हरिमाया दिदीको एउटा जग बन्यो, अब यात्रा सुरु हुँदैछ। र कार्यवाहक मेयर साहेबले हामीले जुन अनुरोध गऱ्यौँ 2 गते, उहाँ अर्को कार्यक्रम छोडेर यहाँ आइदिनु भयो र आएर हेरिदिनु भयो, म केही गर्छु भनेर भन्नुभयो र उहाँले दिने यो घर बनाउँदा च्यादर दिने पनि प्रतिबद्धता गरेर अगाडि बढिसकेका छ र अरू थप पनि उहाँले दिनुहुन्छ। हामी फेरि त्यसमा एकदम विश्वस्त छौँ। उहाँ अहिले चाहिँ घोषणा गरेको च्यादर हो, तर यहाँ हामीले काम गर्दै गर्दा अपुग भयो भने उहाँ हाम्रो गार्जेन हो, उहाँ साथमै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसो भन्दै कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अशोकजी, वडाध्यक्षज्यू, निना चन्द्रजी, हाम्रो नारदजी, यो अभियानका अभियन्ताका सम्पूर्ण टिमहरू, पत्रकार साथीहरू, हाम्रो हरिमाया म्याडम, सबैमा नमस्कार, अभिवादन। यो तपाईँहरूको चाहिँ नि अभियान गजब लाग्यो। अब पहिलो घर बनाउने भनेर सुरुवात भएको अभियान नागरिकता चाहिँ फर्स्ट फेजमा बनाइदिउँ भन्ने अभियान तपाईँहरू लाग्नुभयो, त्यो अभियानमा सफल हुनुभयो। तपाईँहरूको अभियानको टिमलाई म धन्यवाद बधाई दिन चाहन्छु र नागरिकता प्राप्त गर्ने हरिमाया म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो प्रोसेसमा हाम्रो सानो भूमिका रह्यो। विशेष गरेर वडाध्यक्षज्यूले सिफारिस दिनुभयो, हामीले फोनफान गऱ्यौँ। तपाईँहरूले तपाईँको दिन ज्यान दिल सबै लगाएर यो कामलाई सफल बनाउनु भयो।
अब अघि त्यही भएर चारवटा हातले यसरी किन दियौँ भन्दाखेरि मैले होइन, हामीले गऱ्यौँ, हाम्रो भूमिका जोडेरै सम्भव भयो भन्ने यसको निष्कर्ष पनि हो के, यसको सन्देश। कोही कोहीले चाहिँ उल्टो पाल्टो कुरा गर्छन्, यो अध्यक्षले मैले दिएँ भनेर सिफारिस मात्रै भएको भए हुँदैन थियो, हामीले फोन मात्रै गरिदिएर पनि सिफारिस नभए हुँदैन थियो। सिफारिस पनि गर्ने, फोन पनि गर्ने, दुईवटा काम भयो। अनि त्यो कागज बोकेर कुद्ने प्रक्रिया पुर्याउनको निम्ति औरा त खट्ने मान्छे नहुँदा पनि हुँदैन थियो। भनेपछि के हो भन्दाखेरि सामूहिक प्रयत्नले परिणाम निक्लिन्छ। यो यस्तै भयो। आज नागरिकतामा सफल हुनुभयो, तपाईँहरूको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। अघि भने अशोकजी अब घर बनाउने संयोजकको चाहिँ संयोजकता लिनुभएको छ, नाराजी कता जानुभयो, उहाँहरू चाहिँ नि डोनरको रूपमा रहने भन्नुभएको छ। हाम्रो नगरपालिकाले पनि केही सहयोग गर्छ भनेर भनिसकेका छौँ। त्यो प्रोसेसमा सरिक हामी हुनेछौँ र यो कार्यक्रममा निम्ता गर्नुभयो, हामी आयौँ। यो असल काम, यो शुभ काम, राम्रो कामको साँची बस्ने अवसर नगरपालिकालाई प्रदान गर्नुभयो। तपाईँ अभियन्ताको टिमलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। तपाईँलाई बधाई दिन्छु। हामी सँगै हुन्छ। ल बोल्नु न अलिकति। नमस्कार।
नमस्कार, धन्यवाद। के गर्ने यति घाँटी दुखेर घर बनाइदिनुहुन्छ भने धन्यवाद।
हो, घर बनाइदिने भयो नि त। हो ल, हस्, thank you.
सक्दिनँ म।
ल सकियो है त,
र सबै हाम्रो आजको अतिथि निर्माण समिति र यो पहल समितिका साथीहरू सबैजना यहाँ सहभागी एकैतिर बसेर फोटो खिच्ने तयारी रहन अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा पनि गर्दछु। धन्यवाद।
म पनि के अरे फोन घुमाउँदैछु, फेरि दमकमा जानुपर्ने छ, त्यसपछि मासतिर मन्त्रालयमा पनि फोन घुमाउँ।
गरिरहेछ।
सबैले प्रेसर दिएपछि बन्ला नि त, होइन सर?
हो हो,
अनि त्यस कारणले तपाईँ हामी सबै मिलेर प्रेसर दिउँ न।
अझै छ।
के अरे यो हप्ता चाहिँ हामी दमक पनि जाँदैछौँ यही पुलको लागि। त्यसपछि माथि मन्त्रालयमा पनि हामीले फोनहरू घुमाइरहेछौँ। तपाईँको तर्फबाट पनि फोन गयो भने सबैको तर्फबाट जाँदाखेरि चाहिँ काम बन्ने सम्भावना हुन्छ क्या, होइन?
त्यो चाहिँ
हजुर, सबैको तर्फबाट चाहिँ फोन गएको गएकै हुनु पर्यो, अनि भेटेको बेला पनि कुरा निकालिहाल्नु पर्यो। त्यसो भएपछि बन्ने सम्भावना बढिरहन्छ।
यसो अवलोकन पनि गरिदिनु पर्यो तपाईँहरूले।
अवलोकन त
हजुर हजुर हजुर,
हामी त मही खाँदैनौँ, होइन नखाए चिसोले अहिले बर्बाद हुन्छ।
ए
साह्रो छैन।
ल हात चाहिँ ल्याइ हेर्नुहोस् है, लियो है
हजुर हजुर, एकदम मिठो छ, मिठो छ, मिठो छ।
तपाईँ। हेलो, तपाईँ अलिकति लिनु अनि म लिन्छु।
हजुर, लिएको, लिइसकेको, लिइसकेको, होइन होइन, हजुर,
अलिकति लिनु त, लिनु न अलिकति लिनु, म लिन्छु। ल हेर्नुहोस् है, तपाईँ लिनु त, तपाईँ लिनु न, लिनु त।
यो मैले लिएँ अब।
अनि ठाडो ठाडो गुड्की
10 मिनट ल
लियो। ए हेलो,
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँ पनि लिनु, लिनु लिनु लिनु, ठाडो गुड्की।
हजुर, लिनुहोस् न एक गुड्की।
तपाईँ पनि लिनु। खै अध्यक्ष कहाँ जानुभयो?
हजुर, ए ल, एक गुड्की, एक गुड्की, एक गुड्की, एक गुड्की अभियान, एक गुड्की अभियान।
ए हजुर लिनु, ए गुड्की लिनु, ए गुड्की, ए गुड्की, यही हो, ए गुड्की, ए यहाँ यहाँ यो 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 हो, भइगयो, सक्यो।
यो यताको, ल भइगयो नि, भइगयो नि। ल यो यसमा जसरी भए पनि सबैको तर्फबाट फोनहरू गएपछि प्रमुखज्यू, हामी तपाईँ सबैले फोन गरेपछि लाइनमा आउनुहुन्छ है।
यो त अनि यो त लाग्ने भयो। ल thank you. ल हस्, हेऱ्यो, सरी है।
हस् हजुर, हस् हजुर, हस् हजुर, हस्
ल ल हजुर, ल नाराजी, ल ल एक फोन होइन, गएको गएकै छ, अझै जान्छ होइन, गइरहेछ। यो हिजो पनि गयो, अस्तिको दिन गयो, हिजो बेलुका पनि म रिसाइदिएँ उहाँहरूलाई, चाँडो चाहिँ गइरहेको छ।
हजुर, ए हजुर हजुर,
हस्, बढिया छ, thank you.
हजुर हस्।
अध्यक्षज्यूलाई पनि धन्यवाद।
यो जुन जग्गावाला
यसो गरौँ न। अब जग्गावालालाई राख्नुपर्छ कि, अनि हामी सबै बस्नुपर्छ, त्यसलाई प्राइभेटी पनि राख्नु पर्यो। अब कसरी जाने भन्ने कुराहरू त्यसमा अगाडि बढ्नुपर्छ, किनभने जग्गावालालाई पनि अब होइन अलिकति त्यो अनुसारले काम गर्नु पर्यो होइन।
त्यसलाई पनि गरिहालौँ भन्ने छ कि
फेरि उसले पनि अवरोध गर्नु तपाईँहरूको फेरि सक्सेस नहोला, बिग्रिहाल्छ।
कामै बिग्रिहाल्छ, कामै बिग्रिहाल्छ।
अस्तिदेखि उहाँले मलाई चाहिँ मेरो चाहिँ के हो, मेरो जग्गा त्यहाँ परेछ भन्नु हुँदै थियो होइन। त्यसमा भाउजू चिन्ता नगर्नुहोस्, कसरी सहज हुन्छ त्यो मिलाउने कुराहरू हामी गरौँ भनेको छु। एकचोटि बसौँला नि त ल।
ल तपाईँले यसो सोच छिट्टो गरिदिनु होला, हामी यस सुरु गरिहाल्ने पक्षमा छौँ।
यसो त भोलि सुन्नुहोस् है, भोलि आज मेरो दिनभरि काम फुर्सद छैन, म सक्दिनँ। आज धेरै मिटिङ छ, आज धेरै कार्यपालिका के अरे नगरको हामीले खेलकुदको पनि बजेट मिलाउनु पर्ने छ, त्यसको समितिको सदस्य नि म छु होइन। धेरै फेरि म त्यहाँ त्यस तपाईँको सिलिङ व्यवस्थापनको पनि सदस्य छु, त्यो पनि मिलाउनु पर्ने छ होइन।
ए
अनि धेरै कुरा छ। फेरि वार्डको पनि सिँगै भोलि बिहान कार्यपालिका बैठक छ, आज दिनभरि मैले सक्नु त्यो बुझाउनु पर्ने छ।
ए हजुर,
पर्सि नगर सभा छ 21 गते, र त्यसकारण त्यो 21 गतेदेखि पछाडि एकचोटि मजाले बसेर सहज गरौँ। अनि घर बनाउन तपाईँहरू लाग्नुहोस् अभियन्ता, मैले पनि सहयोग गर्ने कहाँ कहाँ गर्नुपर्ने म पनि गर्छु।
अनि सबै कुराहरू वातावरण बनाएर काम गरौँ।
ल ल धन्यवाद।
ल ल
अनि अलिकति भनिदिनुहोस्, हामी ढुक्क भइहाल्यौँ नि अब।
त्यति गरौँ न, चिन्ता नगर्नु न हौ, कस्तो गरौँ न, के छ हौ, मैले गर्नुपर्ने
हजुर हजुर, कन्टिन्यू हजुर, कन्टिन्यू हजुर हजुर हजुर
काम गरौँ भन्ने कुरा हो।
कुराहरू, काम गर्ने कुराहरू
होइन, सम्झाएको मात्रै हो, धेरै भारी छ नि त तपाईँलाई।
तपाईँहरूसँग लागेरै अभियान गरौँ न, सक्सेस पारौँ न।
हजुर, हुन्छ हुन्छ दाजु, हस् दाजु, हस् हुन्छ दाजु।
ल ल हस्।
अनि बेदर्ता अनि मृत्यु दर्ता होइन,
अब चाहिँ पाउनु भयो।
अब 15वटा डकुमेन्ट बनाएको, 15वटा। उहाँको जन्मेदेखि सुरु गरेको 3टा मात्रै मुचुल्का मात्रै 3टा हो।
के
हिजो अन्तिम एउटा।
हजुर, स्टिल आएको छ, त्यसलाई निकाल्ने पनि, त्यो स्टिल पनि निकाल्ने पैसा छैन।
ए
कति वर्ष भइसक्यो,
कति वर्षको तपाईँको छोरा?
ठुल्ठुलो छ,
माइती मोक्तान, यता सुनुवार।
माइती मोक्तान
ठुलो छ नि नानीहरू त, के गर्नु, काम गर्दैन।
ए हो,
चुनाव
उसको आपा जस्तो त्यस्तै गरिन्छ नि अब, फटा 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 भयो।
ए अर्को छोरा पनि?
कान्छा चाहिँ गर्छ नि, गर्दा छुच्चो छ क्या, मुखालो जस्तो दैव बाउ जस्तो त्यस्तै गर्छ छोराले।
दुईजना छ। तर
भाउजू के भयो?
उहाँको फेरि बत्ती पानी केही छैन,
त्यही त नि।
यो सबै अब यो जिरोदेखि
टोइलेट पनि छैन,
है।
सुरु गर्नुपर्ने होइन,
केही छैन क्या।
जिरो नि
जिरो। त्यसले गर्दाखेरि अब
श्रीमान बितेको 3 वर्ष भएछ उहाँको।
ए
यो 3 भङ्गेमा बित्यो बित्यो भने उहाँकै श्रीमान रहेछ क्या।
3 वर्ष
ए
लगभग अब 3 वर्ष पुरै हुनु आँट्यो। भदौ कि कहिले पुरा हुन्छ है?
भदौ
त्यही त, बिचो छ। यस्तो ढलान जस्तो ठाउँमा नि हामीलाई त थाहा पनि हुँदैन।
यस्तो थुप्रै रहेछ हौ कहानी।
यी
त्यो पञ्चायत
अन्त
ठटारै गरेका बिना यो भत्किँदैन थियो योसम्म कि
निर्वाचनको अफिस छ नि सर, त्यहाँ पनि त्यो खोला छ नि, त्यहाँ बिजोग मान्छे रहेछ
अँ
बाउचेले नै भत्काएर गएको आए।
ए बाउले नै भत्काएको
अब
त्यहाँ लडेर ढाड भाँच्यो
हो।
तँलाई बस्न खानु दिन्न भनेर कस्तो गर्ने, कति दुःख पायो।
कि, अनि 14 लाख लाग्यो सर त्यो ढाडको उपचार गर्नु।
कति वर्षको हुनुभयो?
तर त्यो हामीले त्यति मिडिया चाहिँ ल्याइएन,
कति वर्ष पुग्नुभयो तपाईँ?
म पुगेँ नि
लजाइन्छ
तर सबैले सहयोग गर्नु।
40 वर्षको लगभग, 40।
कति? ए मभन्दा कति चाहिँ हुनुहुँदो रहेछ।
38 साले हो उहाँ। अब मलाई त सबै सोध्नु न कहिलेको के हो सबै कण्ठ छ मलाई।
4-5 वर्ष त ठुलो हुनुहुँदो रहेछ।
38 सालको हो।
पैँतालिस होला मेरो।
दुःखले कि मान्छेलाई
ल 40 वर्ष पुग्न त आँटेको म पनि।
तर दुःखले अलिक बुढी देखिने नि।
38 सालको फागुनको हो। आमालाई गते के हो भन्दा 4 बजे जन्मिएको भन्नु, गते थाहा छैन, 7 गते हाल्दैछ।
उहाँलाई त अब के भन्छ, यसो केही सुविधा त दिन्छ होला नि त।
अब एकल महिला
एकल महिला भत्ता अब सुरु हुन्छ।
एकल महिला भत्ता दिन्छ
अब निस्क्यो, अब हामीले प्रोसेस गरेपछि सुरु हुन्छ।
3 महिनामा कति आउँदो रहेछ
एकदम।
4000 भन्दै थियो, तर एकलको अलिक थोर आउँछ 4 भन्दा,
नागरिकता पहिल्यै भएको भए पहिला पनि भत्ता खानुहुन्थ्यो होइन, त्यो नभएपछि
6000 जति
होइन 4 भन्दा थोर आउँछ।
है,
त्यो चाहिँ वृद्धको चाहिँ 4 आउँदो रहेछ, त्योभन्दा अलिक थोर हुन्छ।
त्यति भए पनि धेरै राहत भयो नि त उहाँलाई।
धेरै। अब यो घर बनाउने चाहिँ मुख्य दाता चाहिँ हाम्रो
12,000 होइन 3 महिनामा।
3 महिनाको
सरलाई बनाइएको छ कि हजुरहरूको पनि कोही त्यस्तो मनकारीहरू छ भने
र
हुन्छ,
होइन।
हामी नै छौँ, हामीले बहिनीहरू सबै जोडिन्छ।
अब उहाँहरू नै पहिलो दाता हो, उहाँहरूले नै अरू जोड्नुहुन्छ नि।
जोड्छौँ नि हामी पनि।
अब हामी त यता धेर काममा लाग्छौँ, खोज्ने भन्दा पनि अब लाग्नै पर्यो।
हजुर,
खोज्ने कामै हाम्रो भयो।
हाम्रो हो खोज्ने काम चाहिँ, हामी खोज्छौँ।
ल
ल खुसी लाग्यो तपाईँलाई आइदिनु भयो।
हुन्छ, हस्, तपाईँहरूलाई पनि धन्यवाद।
ल जाउँ।
हजुर,
बस्नु ल, हामी
हाम्रो हेड अफिसमा भेट्नुहुने
उतै जस्तो दिक्क लाग्यो।
हेड अफिस सबैजना
हो त,
एकछिन बस्दा बस्दा पनि खुट्टा
हामी हेड अफिसमा।
हेड अफिसवालै हो।
फर्किहाल्यो, सुत्दा सुत्दा राति पनि 3 चोटि खुट्टा फर्क्यो।
ए तपाईँलाई चाहिँ के भएको बिरामी चाहिँ?
ए म पहिलेदेखि रोगी भएँ धेरै, यो खसीदेखि यस्तै भएको भएकै होला,
म त कहीँ चिन्दिनँ छोरीलाई। हेलो।
ए आँखा पहेँलो छ र नि।
सिँगै आउँदो आँखा त्यस्तै हुन्छ, पहेँलै छ खता झर
बोल्दै हिँड्नु
म त बोल्न आउँदैन।
होइन, त्यही त हो सोध्नु।
ए त्यही त, आँखा पहेँलो छ र उहाँलाई पनि ट्रिटमेन्ट पो गर्नुपर्छ कि बा उपचार भनेर नि।
आँखा। ए मलाई त कति दबाई गरेको गरेको जति गर्दा पनि भएन,
हो, के भएको थाहा छैन है।
निको हुन्छ फेरि यस्तै हुन्छ। दबाई खाएको खाएको कति खानु, मकै भटमास खाए जस्तै भन्दा पनि धेर खाइसक्यो दबाई पनि कहिले कति खानु।
ए दबाई अन्त आँखाहरू पहेँलो छ कि अनि हजुर भमिट गरेर हो।
बमिट गरेर हो त्यो त, बमिट गरेर अनि कति गरेर गरेको भमिट।
ए जा रक्सी त खानुहुन्न नि दिदी?
हिजोदेखि चाहिँ बमिट रोकेको छ, हिजोदेखि चाहिँ बमिट रोकेको, कान बन्द, घाँटी पोलेको पोलेकै।
रक्सी जा त खानुहुन्न नि?
खान्छु खाँदिनँ होइन, ढाँट्नु हुँदैन, लुकाउनु हुँदैन, हो कि खाएको कुरा खाएको भन्नुपर्छ।
ए अँ हो, नखानु। तपाईँलाई त्यही भएर आँखाहरू कहाँ पहेँलो भइरहेको छ,
मलाई जन्डिस त भइरहन्छ झन् त्यो जस्तो।
अलिक नखानु क्या,
पछाडि हिँड्नु न तपाईँ साह्रो हिरो जस्तो हुनुहुन्छ।
अलिक आउनु यहाँ गफ गरेको नि, दिदीलाई सोधेको नि अब के कसो भनेर। आँखा पनि पहेँलो देख्छु क्या। अनि
हिजो मात्रै बमिट गरेन, राति पनि आउला जस्तो भएको थियो, फेरि त्यति।
जाँड खानुहुन्छ अरे अलिअलि।
हामीले धेरै दिन छोड्नु भएको।
ए अब नखानु, किनभने आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही हुँदैन नि त। अनि आँखा पहेँलो भइरहेको
ए एकैचोटि जानु पाए त हुन्छ, तर मऱ्यो भने के गर्नु,
त्यसरी होइन।
कति गाह्रो हुन्छ मलाई त। जाँदैन त्यही त गाह्रो छ त मलाई त, गए त
बिस्तारै नखानु, अहिले राम्रो हुँदै जान्छ बिस्तारै बिस्तारै।
अब धेरै बोल्यो घाँटी दुख्न थालिहाल्यो।
अब त तपाईँलाई
ए
घाँटी दुख्छ, घाँटी दुख्छ,
आपत छैन नि। मलाई यस्तो आपत पर्यो,
घाँटी दुख्छ?
घाँटी दुख्छ, ग्यार हुँदै आउँछ ए बोल्दै गयो घाँटी ग्यार।
अप्ठ्यारो पर्यो भाइहरू भन्ने ठाउँ आयो नि।
ए त्यही भएर।
अनि बमिट गरेर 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 यस्तो हुँदैन रहेछ, कसले मेरो कुरा बुझ्दैन, अनि म बोल्दै बोल्दिनँ।
ए ए ए धेरै बोल्नु हुँदैन तपाईँले?
बमिट गरेर क्या घाँटी फाटेर बमिट गरेर
ए ए खानेकुराहरू अलिक राम्रो राम्रो खानेकुराहरू खानु।
अनि बोल्दै हुँदैन, अनि घाँटी दुख्न थालिहाल्छ, कान बहिरा हुन्छ, यतापट्टि टुटु टुटु गर्छ, घाँटी दुख्छ, क्यार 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 क्यार।
म आउँछु। ए त्यही त हजुर
मैहरू चिजहरू कोही के खाने?
त्यही त।
यता पनि मै खानु।
नखाने दाइ, बरु ऊ दिदीलाई दिनु न, म त नखाने। यो हुन्छ, बाई बाई।
बाई बाई गरिदिनुहोस्।